हेलो, गुड मर्निङ एन्ड नमस्ते साथीहरू, यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ तपाईँहरू माझ फेरि मैले चाहिँ पछाडि देखिरहनु भएको छ ब्याकग्राउन्डमा एउटा टिप्पर है। यो टिप्परहरू यो चाहिँ अहिले एउटा मात्रै तपाईँहरूलाई देखाइरहेको छु, तर टिप्परहरू नै भनौँ न, किनभने हामीसँग धेरै टिप्परहरू छ। अनि यो चाहिँ एउटा मात्रै टिप्पर अहिले जुन तपाईँहरूलाई म देखाउनु गइरहेको छु है। अनि बाँकी टिप्परहरू चाहिँ अर्को साइडमा छ, त्यो चाहिँ त्यहाँ चाहिँ धेरै छ क्या टिप्परहरू। अनि यहाँ चाहिँ यो एउटा मात्रै नै हो क्या टिप्पर। अनि त्यहाँ गाडीमा चाहिँ स्टार्ट गर्नु खोज्दै हुनुहुन्छ। अनि अब धेरै पछि अब भिडियो चाहिँ यसो अलिक छिटो छिटो लिएर आउँ भन्ने हिसाबले मात्रै मैले चाहिँ भिडियो बनाउनलाई आइरहेको छु। अब त्यो चाहिँ अलिक परै पर्छ जानलाई। अनि अब त्यहाँ पनि अब भ्याएसम्म जानेछु होइन, त्यहाँ पनि तपाईँहरूलाई देखाउने छु भ्याएसम्म। अब भ्याएन भने अहिले चाहिँ जुन हामीसँग भएको टिप्पर यो गाडीहरू जुन रहेको छ, यो टिप्पर चाहिँ तपाईँको 2022 मोडलको रहेको छ है। यो 2022 मोडलको टिप्पर हो। तपाईँहरूलाई किनेर यसमा गर्न पर्ने खर्च भनेको अब के के छ त है। अब यो 22 मोडलको टिप्परलाई कति पर्छ होइन, खर्च के के छ भन्ने कुराहरू चाहिँ अब तपाईँहरूलाई म देखाउन गइरहेको छु है। अनि यो किन्दाखेरि अब हामीले के के गर्नुपर्छ, डाउन पेमेन्ट कति बुझाउनुपर्छ, डकुमेन्टहरू के के चाहिन्छ भन्ने कुराहरू पनि तपाईँहरूलाई म यो भिडियोमा खुलस्त बनाइदिनेछु। गाडी चाहिँ यस्तो रहेको छ। यो मैले बाहिरबाट तपाईँहरूलाई अहिले लुक्स देखाइरहेको छु होइन, यो बाहिरबाटको। अब म अलिकति उता गएर तपाईँहरूलाई अगाडिबाट पनि म देखाउनेछु। ल, अगाडिबाटको दृश्य चाहिँ यस्तो रहेको छ। बा प्रदेश 1004 क 1210 गाडी नम्बर रहेको छ। तर यहाँ गाडी चाहिँ कतिपय साथीहरूले चाहिँ के गर्नुहुन्छ, गाडी बेच्न राख्नुहुन्छ, तर नम्बर मेटेर होइन, नम्बर छोपेर त्यसरी चाहिँ फेसबुकमा भिडियोहरू बनाएर अथवा फेसबुकमा चाहिँ फोटोहरू राखेर त्यसरी पनि गरिरहनुहुन्छ क्या। मैले धेरै देखिरहेको हुन्छु। तर मेरो चाहिँ एकदम जे छ त्यही, तपाईँले गाडी जुन अवस्थामा देखिरहनु भएको छ त्यही अवस्थामा जस्तो गाडीको कन्डिसन छ जे छ त्यो एकदम मैले क्लियर तपाईँहरूलाई बताउने गरेको छु होइन। किनभने भोलिको दिनमा तपाईँहरू आएर फेरि गाडी हेर्न आउनुभयो भने मैले बोलेको कुराहरू पुगेन भने त तपाईँहरूले मलाई हेर्ने दृष्टिकोणै अर्कै हुन्छ होइन। यो चाहिँ तपाईँको आइचरको टेरा 16 XP Eicher है, यो 7 घना मिटरको गाडी रहेको छ। गाडी चाहिँ फ्रेस छ तपाईँको, सर हेर्नु पर्दाखेरि नयाँ गाडीभन्दा कम छैन। हुन त अब 2022 भनेपछि तपाईँको 23, 24, 25 छ, अहिले 25 त चल्दैछ होइन, त्यो रहेको छ। अब भित्रको के कस्तो छ भित्र हेरौँ है त। ल, एकजना हाम्रो यहाँ कस्टमर चाहिँ गाडी पनि हेर्दै हुनुहुन्छ, उहाँले गाडी चाहिँ मन पर्यो अरे। अब के छ यो भित्रलाई हेर्नुहोस्, यो सबै नयाँ छ क्या तपाईँको, के त्यस्तो तपाईँहरूले केही भेट्नु हुँदैन है गाडीमा खोट लाउने कुराहरू चाहिँ।
हानेन त यार।
अब कति किलोमिटर गुडेको छ भन्ने कुराहरू पनि तपाईँहरूलाई देखाउनु पर्छ होला मेरो विचारमा होइन, देखाइदिउँ। यो लगभग 33,782 मात्रै चलेको रहेछ है, धेरै चलेको रहन्छ। 33,782 भनेको एकदमै कम हो। ओहो, गाडीमा त पैसा पनि फल्दो रहेछ यार यहाँनिर। ल, कहाँ कोचेर आएको यार, कतिको पैसा हो निकाल भाइ निकाल।
5 हो त।
5 रुपियाँ, 500 भयो त यसो विचार गर्नु नि त 5 रुपियाँ त्यो महादेवलाई चढाइदिइराखौँ। कस्तो लाग्यो भाइ तिमीलाई यो गाडी, कस्तो लाग्यो?
गाडी ठिकै हो, अब अलिकति
ल, गाडी नयाँ छ। ल हेर्नुहोस् है, यता साइडमा पनि सर गाडी नयाँ छ।
प्राइस मिल्यो भने हानिदिनुपर्छ।
प्राइस त तिमी लिने मात्रै भन न, म मिलाएर तिमीलाई व्यवस्था गरिहाल्छु। ल, माथि पनि सिलिङहरू हेर्नुहुन्छ, एकदम नयाँ छ। अब स्टिङहरूको त कुरै नगरौँ है। गाडीमा अब यो तेल पनि छ है, अलिकति धेरै होइन, अलिकति। अब यो मलाई स्टार्ट होला कि नहोला, एकचोटि स्टार्ट गरेर हेरौँ है त साथीहरू। ए, सम्झिने रहेछ। त्यो ब्याट्रीको तार अलिकति छुट्याएको छ कि हल्ल्यो भने पनि त्यस्तो हुन्छ। हेरे हो, चेक गरे हो।
अब यो स्टार्ट किन हुँदैन भन्ने कुराहरू हुन्छ है। यो स्टार्ट चाहिँ किन हुँदैन भनेर भन्नुहुन्छ भने गाडी लिएर आइसकेपछि, कम्पाउन्डमा थन्काइसकेपछि, यो गाडी त राति 9 बजेपछि मात्रै भ्यालीभित्र छिर्न दिन्छ होइन, अब यो चक्रपातभित्र। अनि टिप्पर 9 बजेपछि मात्रै गुड्ने हो होइन। अनि 9 बजेपछि यहाँ लिएर आउँदाखेरि हामीले कुदाएर लिएर आएकै गाडी हो यो होइन। अब अहिले चाहिँ यहाँ राखेपछि स्टार्ट हुँदैन, छैन, ब्याट्री डाउनै हो कि, ब्याट्री डाउनै हो। अब गाडीमा त्यस्तो कम्प्लेन केही पनि मैले देखेको छैन होइन। एउटा कम्प्लेन चाहिँ यो यहाँ ब्रसले लगाइरहेको छ भनेपछि पक्कै यो लक हुँदैन, यो लक बिग्रिएर छ, लक बिग्रेर पछि यसो बनाएको रहेछ। उतापट्टिको चाबी लाउने लक चाहिँ एकदम राम्रो छ है। गाडीमा यहाँ महादेव पनि देख्न सक्नुहुन्छ तपाईँहरूले मजाले। गाडी चाहिँ राम्रो छ। अब यो गाडीमा अब मैले तपाईँहरूलाई भित्रबाट देखाइहालेँ, अनि बाहिरबाट पनि तपाईँहरूलाई मैले देखाइसकेको छु। हो दाजु के छ? अनि यो बाहिर यो भित्रबाट तपाईँहरूलाई मैले देखाएँ, अब बाहिरबाट के छ त होइन। अब यसमा यो गाडीमा खर्च के के छ त्योहरू कुराहरू पनि आउँछ होइन। अब जाउँ, स्टार्ट भएन, स्टार्ट किन भएन भन्दाखेरि अब यही हो, ल्याएर राखेपछि यो राखेको लगभग लगभग 1 महिना जति भइसक्यो होला, स्टार्ट नभएपछि तपाईँको ब्याट्री पुरै डाउन। अब खर्चको कुरा गर्नु पर्दाखेरि अब यो गाडी ब्याङ्कले तानेको गाडी हो। ब्याङ्कले तानिसकेपछि के गर्छ, तान्ने तान्ने बेला भएपछि साथीहरूले यो टायरहरू जति छ है पुरै चेन्ज हानेर होइन, तपाईँ देख्न सक्नुहुन्छ 6वटा टायरमा। यो टायर पनि रिसोलिङै हो यी, यो टायर पनि लगभग लगभग खतम खतमै छ। अब एक दुई थिप त हाल्ला होइन, तर मुस्किल छ। अब यतापट्टिको टायरको कुरा गर्नु पर्दाखेरि यतापट्टिको टायरको कन्डिसन पनि त्यही अवस्थामा छ है त। यस्तो अवस्थामा त गाडी गुड्दैन नि त, यस्तो अवस्थामा कहाँ गाडी गुड्छ ल भन्नु त। ए एउटा टायर त पड्केको पनि रहेछ ल है। यो चाहिँ कुन अवस्थामा भने जब ब्याङ्कले गाडी तान्ने भयो भनिसकेपछि पुरै चेन्ज गरेर यो टायरै पुरै चेन्ज भएको मैले बुझेँ है। मैले चाहिँ त्यसरी बुझेँ, किनभने नत्र यो लोड बोक्दा बोक्दै गरेको अवस्थामा भएको भए यो टायर यस्तो पड्किँदैन, पड्किने अवस्थामा हुँदैन र टायर सबै खत्तम हुँदैन क्या। अब यो टायर पनि त्यस्तै अवस्थामा छ है। अनि त्यसपछि अगाडिको टायरको कुरा गर्नुपर्दा अगाडिको टायर पनि त्यस्तै छ है, रिसोलिङ टायर हो, स्पेयरसम्म बनाउन सक्यो। समग्रमा अब टायरको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले देखेको 6वटा टायर नयाँ हाल्नुपर्छ है। मैले देखेको 6वटा टायर नयाँ हाल्नुपर्छ समग्रमा। अनि यही मध्येबाट चाहिँ स्पेयर टायर पनि रहेन चाहिँ, स्पेयर टायर यहाँ हुनुपर्ने छैन भनेपछि यही मध्येबाट एउटा स्पेयर टायर चाहिँ बनाउन सकियो होइन। तर छवटामा छवटा टायर चाहिँ मस्त हाल्नुपर्ने अवस्था देखेको छु मैले। गाडी चाहिँ अब बाहिरबाट सर हेर्दाखेरि एकदम राम्रो तपाईँहरूले देख्न सक्नुहुनेछ, त्यही हो। अब यो गाडीमा अब हामीले गर्नुपर्ने कुराहरू जस्तो अब यसको मूल्य कति छ होइन, डाउन पेमेन्ट कति बुझाउनु पर्ने, डकुमेन्टहरू के के चाहिन्छ भन्ने कुराहरू तपाईँहरूलाई म बताउनु गइरहेको छु है त। गाडी यही हो साथीहरू। अहिले चाहिँ अब म टिप्परमा फेरि माथि चढिसकेको छु। अब यो गाडी हामीले कसरी लिन सकिन्छ भन्ने कुराहरू। यो गाडी चाहिँ तपाईँको रेट 28 लाख रुपियाँ राखेको छ होइन, 2022 मोडलको गाडी हो। अब अहिले नयाँ किन्दाखेरि त 48-49 होला होइन, भनेको तपाईँको रेट त पुरै अब चाहिँ तल आइसकेको छ। गाडी राम्रो कन्डिसनमा छ, ठोकेको पल्टेको यताउति दायाँ बायाँ त्यस्तो केही पनि छैन होइन, एकदम खत्रै छ गाडी चाहिँ। यो गाडीमा मेन समस्या भनेको के छ भनेर भन्नुहुन्छ भने चाहिँ अघि मैले भनिहालेँ, 6वटा टायर चाहिँ फेर्नै पर्छ। अब 6वटा टायरको अब अहिले टायरमा कति पर्छ, अब नर्मली मलाई त त्यो ठ्याक्कै टायरको यति उति भन्ने रेट चाहिँ थाहा भएन, अब कति पर्छ त्यो तपाईँहरू नै अनुमान गर्नु होला होइन। अहिले बजारको मूल्यअनुसार अब टायरको कति रेट पर्छ जोडीको। पहिला हाम्रो पालामा सुरु सुरुमा चाहिँ मैले 35,000 70,000मा जोडी आउँथ्यो, अहिले चाहिँ के गर्छ थाहा छैन है। त्यो छ। अनि यो गाडी चाहिँ अब तपाईँहरूले मैले भने जस्तो अब 27 लाख 28 लाख रुपियाँ तपाईँले तुरुन्त क्यासै हाल्नुपर्छ भन्ने पनि छैन है। यो एक त ब्याङ्कले तानेको गाडी भइहाल्यो। यसमा तपाईँले के गर्नु सक्नुहुन्छ भने मसँग त्यति धेरै पैसा छैन, म लगानी गर्न सक्दिनँ, अब थोरै लगानी गर्छु भनेर भन्नुहुन्छ भने यसमा मिनिमम तपाईँले 10 लाख रुपियाँ लगानी गर्नुभयो भने तपाईँले यो गाडी पाउनुहुन्छ। 10 लाख रुपियाँमा तपाईँले यो गाडी लिएर जानुहुन्छ। अब त्यो 27-28 लाख रुपियाँमा पनि तपाईँलाई अब केही हदसम्म मिलाउन भनौँ न, अब भन्न कम्पनीको लिनुपर्ने 30 लाख रुपियाँ छ, तर 30 लाख रुपियाँ त अब यो गाडी पनि अब सबै त नहोला होइन। त्यो भने त्यो हिसाबले तपाईँको 28 लाख रुपियाँ फाइनल रेट भइहाल्यो। अब 28 लाख रुपियाँमा पनि त्यसमा पनि केही मिलाउन सक्नेसम्म हामी मिलाउनेछौँ। अनि यसको लागि ब्याङ्क फाइनेन्स गर्नलाई तपाईँहरूलाई डकुमेन्ट के के चाहिन्छ भनेर भन्नुपर्दा डकुमेन्ट चाहिँ केही पनि चाहिँदैन, तपाईँको नागरिकता भए पुग्छ होइन। अनि बाँकी सबै कुरो यहीँबाट भइहाल्छ। मात्र 10 लाख क्यास अहिले गऱ्यो, अनि बाँकी चाहिँ मन्थली किस्ता अब तिर्दै जानुभयो भने किस्ता सकिसकेपछि यो तपाईँहरूको नाममा गाडी आउँछ। गाडीको मोटामोटी मैले तपाईँहरूलाई सबै भनिहालेँ। अनि यति तपाईँलाई यो गाडीको बारेमा केही बुझ्नु छ अथवा यो बाहेक अरू कुनै अब ट्रक, बस, टिप्पर, अब कुनै पनि गाडी नयाँ तथा पुरानो कुनै पनि गाडी चाहिएमा तल दिएको नम्बरमा चाहिँ तपाईँहरूले फोन गरेर बुझ्न सक्नुहुनेछ। त्यही हो साथीहरू, अब भिडियो मैले एकदम छोटो समयमा यहाँ अलिकति डिस्टर्ब आयो कि तल तपाईँहरूले अघि सुन्नुभयो होला होइन, यहाँ भजन कीर्तनले गर्दाखेरि त्यो म्युजिकहरू बजेर मेरो बोली नै मैले छिटै भनौँ न मेरो कुरा नै नबुझेला जस्तो भएर अहिले गाडीमै बसेर कुरा गरिरहेको छु। त्यही नै हो साथीहरू, भिडियो चाहिँ एकदम छोटो र चाहिँ छोटो तरिकाले छोटो भिडियोमा सबै समेट्ने तरिकाले कुरा गरिरहेको छु। अब कतिपय छुट्यो पनि होला होइन, त्यसको लागि सरी। भिडियो के कस्तो भयो कमेन्ट गर्नु होला भन्दै आजलाई चाहिँ बाई बाई।